सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोहरू रवि लामिछानेको विवाद, पछिल्लो विवादपछि एकदमै चर्को विवाद भएका र नेपाली काङ्ग्रेसले बेला बेला राजीनामा माग गर्दै आएको रवि लामिछानेको नाममा सहकारीको ठग भन्दै विभिन्न टीका टिप्पणीहरू भइरहेको अवस्थामा आज रवि लामिछानेको नाममा कुनै पनि कतै पनि गल्ती नभएको देखिएको छ र सिधा कुरा जनता सङ्घले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
रवि विरुद्ध मुद्दा दर्ता किन भएन त? यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
विक्रम सम्वत 2077 साल चैत 18 गते बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीले 2 करोड रुपियाँ ऋण रवि लामिछानेको नाममा स्वीकृत गरेको थियो। त्यो रकम सहकारीबाट निकासा भएर रवि लामिछाने गोर्खा मिडियाको सञ्चालक नभएको मितिमा गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा गरिएको थियो। रविको नाममा ऋण निकाल्ने र गोर्खा मिडियामा रकम जम्मा गरेको मितिसम्म रवि गोर्खा मिडियाको सञ्चालक थिएनन्। उनी 78 साल पुस 7 गते गोर्खा मिडियामा 15% सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। रविले विगतमा दिएको प्रतिक्रिया अनुसार उनले गोर्खा मिडियामा रकम लगानी गरेका होइनन्।
अब हेर्नुहोस्, उहाँको कतै पनि गल्ती नदेखिएको र उहाँलाई बिना काममै फसाउन खोजिएको अथवा उहाँको पदको लागि पदबाट तल झार्ने, पहिला जस्तै नागरिकतामा विवाद, पासपोर्टमा विवाद भने जस्तै कहीँ नभएको कुरा लिएर विवाद, रवि लामिछानेको कुनै संलग्नता नभएको तर उसको नाममा पैसा पठाइदिएको, उसको सिग्नेचर गराइदिएको, यस्तो एडिट हुन्छ हाम्रो नेपालमा। यो फसाउने खेल हो, यो नेपाली काङ्ग्रेसले रचेको ठुलो जाल हो। यो भित्र रवि लामिछानेलाई पार्न खोजिरहेको छ, तर रवि लामिछाने कदापि पर्नुहुन्न। उहाँले गल्ती गर्नुभएको छैन, कुनै पनि अहिलेसम्म गल्ती देखिएको छैन।